नमस्ते नमस्ते। दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। गिलो माटोमा लागेको छाप हतपत्त मेटिँदैन। जीवनको बाटोको सम्बन्धमा पनि यस्तै कुराहरू सत्य हुन्छन्। आउनुहोस्, यिनै महत्त्वपूर्ण कुराहरूलाई लिएर आज हामी बातचित गर्नेछौँ, छलफल गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा रेडियो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। अब यो कार्यक्रम विभिन्न विद्युतीय सञ्चार माध्यमबाट पनि उपलब्ध छन् र संसारको कुनै पनि कुनाबाट तपाईँले यी कार्यक्रमहरू आफूलाई मन परेको समयमा, पाएक समयमा सुन्न सक्नुहुनेछ र आशिषित बन्न सक्नुहुनेछ। म अनुरोध गर्दछु, तपाईँलाई जुन सुगम हुन्छ त्यही माध्यमबाट हामीसित पत्र व्यवहार गर्नुहोस् र यस कार्यक्रमको बारेमा आफ्ना सुझाव र विचारहरू प्रदान गर्नुहोस्। आउनुहोस्, सधैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
कति छ यसको मूल्य, आत्मा यो के हो सम्झिदेऊ, जान नदेऊ खेर।
जीवन के हो बुझिदे, कति छ यसको मूल्य, आत्मा यो के हो सम्झिदे, जान नदेऊ खेर।
आफ्ना छोराछोरी सबै राम्रै हुन् भन्ने इच्छा सबै आमा बुवाको हुन्छ, तर सबैको इच्छा पुरा हुँदैन। यस्तो किन हुन्छ? किनकि जीवनमा अघि बढ्दा बढ्दै केही यस्तो कुरा हुन्छ जसले दिशा परिवर्तन गरिदिन्छ। कति बालबालिकाहरू असल स्वभावका हुन्छन्, उनीहरूलाई राम्रो वातावरणमा हुर्काइएको हुन्छ, राम्रो वातावरण जीवनका आचरण व्यवहार सिकाइएको हुन्छ अनि सारा जीवन त्यो बानी रहिरहन्छ। बाइबल धर्मशास्त्रले भन्दछ, बालकलाई ऊ हिँड्नु पर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। हितोपदेशको 22 अध्यायको 7 खण्ड। यहाँ तालिम भनिएको शिक्षा पनि हो। स्कुलमा कलेजमा पढ्ने शिक्षा होइन, तर कसरी बोल्ने, कसरी व्यवहार गर्ने, लुगाफाटा कसरी लाउने, खानेकुरा कसरी खाने, के नखाने, कस्तो कुरा नगर्ने, यस्ता धेरै धेरैवटा कुराहरू बालबालिकाले स्कुल जानुभन्दा अघि आफ्नो घरमा सिकेका हुन्छन् र त्यसै कारण होला सबभन्दा पहिलो पाठशाला घर परिवार नै हो भनिन्छ। अनि त्यो बानी सिकेका कुराहरू सधैँ रहिरहन्छन्। रुखका बिरुवा रोप्नेहरूले के गर्छन् देख्नु भएको छ? ससाना बिरुवाहरू ल्याउँछन् आफ्नो जमिन वा सामुदायिक वनमा रोप्न। सबै बिरुवा सोझा सिधा आकारका हुँदैनन्, केही बाङ्गा र टेढा पनि हुन्छन्। त्यस्ता बाङ्गा टेढा रुखलाई, बिरुवालाई जस्ताको तस्तै रोपियो भने पछि गएर समस्या हुन्छ, अरू रुखहरूलाई बाधा हुन्छ। केही ठुला भएपछि भाँचिन सक्छन्। त्यसकारण रुख रोप्ने व्यक्तिले त्यो बाङ्गो बिरुवालाई सानो काठको खुट्टी लगाएर अलग्गै राख्छ। केही समयसम्म त्यसलाई हलुका तरिकाले सोझ्याएर राखेपछि त्यो सोझो हुन्छ। त्यो कलिलो छँदै त्यसलाई सोझ्याउनु सजिलो हुन्छ। ठुलो भएर सोझ्याउन प्रयास गरियो भने त त्यो भाँचिन्छ। ठुलो रुखलाई कुनै पनि प्रकारले आकार दिन सकिँदैन। मान्छेको जीवन पनि त्यस्तै हो। त्यसै कारण बाइबलले बालकलाई बाल्य अवस्थामै तालिम दिनु भनी भन्दछ। मानिसको जीवनको व्यवहार, आनी बानी, उसले गर्ने कार्य पनि एउटा बाटो हो। आनी बानीकै कारण खरानी भएका मानिसहरू पनि हामीले देखेका छौँ। बाइबलले यस्तो पनि भनेको छ, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्तमा त्यसले मृत्युमा पुर्याउँछ। हितोपदेश 16:25। मानिसले सुरुमा कुनै काम गर्दछ भने त्यसको अन्त देख्नु धेरै राम्रो हुन्छ। मेरो भनाइको अर्थ जे गरिन्छ त्यसको लक्ष्य पहिलेबाट देख्नु राम्रो हो, किनकि जब कुनै पनि कुरा किन र के का लागि गरिँदैछ भनी थाहा हुँदैन तब त्यस्तो काममा मानिसको मन लाग्दैन। सुरुदेखि अन्त्यसम्म पुर्याउने एउटा बाटो स्पष्ट देखेर अगाडि बढ्नु धेरै राम्रो हुन्छ। बुद्धिमान मानिसहरू यसै गर्छन्। उनीहरूले कुनै पनि काम थाल्नुभन्दा अघि त्यसको योजना बनाउँछन्। के हुन आउँछ त्यो अघिबाटै देख्छन्। तर त्यस्तो पनि हुन सक्छ, बाटोमा कहीँ पुगेर त्यो बाटो नै टुङ्गिएला जस्तो पनि हुन्छ। हाम्रा निर्णयहरूले हामीलाई एउटा बाटोतिर लगाउँछ। वास्तवमा निर्णय गर्नु भनेकै एउटा बाटो रोज्नु हो, चुन्नु हो। त्यो बाटोमा हामी अगाडि बढ्छौँ। धेरै मानिस यस्ता पनि हुन्छन् जो आफै निर्णय गर्दैनन्, तर अरूको निर्णय अनुकरण गरी अरूको सल्लाह लिएर आफ्नो जीवन अगाडि बढाउँछन्। उनीहरू आफ्नो जीवनको बाटो आफै बनाउँदैनन्, तर अरूले बाटो बनाइदिन्छन्। यस्ता बाटाहरू राम्रै असलै छन् भने त राम्रै हो, तर धेरैपल्ट अर्काको बाटोमा हिँड्दा मानिसलाई धोका हुन्छ। अहिले हामी जिरहेको समय कस्तो छ? विज्ञापन र बहुमतको समय छ। हरेक थोकका निम्ति विज्ञापन गरिन्छ, मानिसलाई लोभाइन्छ, मानिसको मन जित्न यसो गरिन्छ। यस्ता कुराले हाम्रा निर्णयहरूलाई असर पार्दछन्। ती देखेर हामी निर्णय गर्छौँ, अर्थात् आफ्नो निम्ति बाटो बनाउँछौँ। टेलिभिजन, रेडियो, समाचार पत्रमा भनिने अनि लेखिने कुराहरूमा हामी विश्वास गरिहाल्छौँ, तर जीवित परमेश्वरको वचन बाइबल हाम्रो जीवन, हाम्रो आत्माका सम्बन्धमा भनिएका कुराहरूमाथि विश्वास गर्न हामीलाई कहिलेकाहीँ गाह्रो हुन्छ। हाम्रो जीवन असल र सही बाटोमा लागोस् भनी परमेश्वरको वचनमा धेरै अर्तीहरू अनि उहाँका सल्लाहहरू लेखिएका छन्। परमेश्वरले हाम्रो जीवनको सुरु र अन्त्य जान्नुहुन्छ। आमाको गर्भदेखि यस संसारमा आउनुभन्दा अघिदेखि परमेश्वरले हामीलाई चिन्नुहुन्छ। परमेश्वरले हामीलाई जीवन दिनुभएको हो। यस संसारमा एक दिन हाम्रो जीवनको यात्रा टुङ्गिन्छ। यहाँ हामी सधैँभरि रहँदैनौँ। यदि हामीले परमेश्वरको वचन बाइबलमा लेखिएका सत्य वचनहरू पालन गरी जियौँ भने हाम्रो जीवनको यात्रा, हाम्रो बाटो सुगम र आनन्दपूर्ण हुनेछ। बीच बाटोमा हामीले कतै कष्टको सामना गर्नुपर्ने छैन। एउटा घटनाको सम्झना आउँछ। दुई तीनजना तन्नेरी केटाहरू थिए। तीमध्ये एकजना केटो निकै धनीको छोरा थियो। बाबुलाई पैसा मागेर ऊ सहरमा नयाँ मोटर गाडी किन्न गयो। साथमा केही साथीहरूलाई पनि लग्यो। हामी मानिसहरू रमाइलो गर्न के गर्छौँ? मद, बियर अनि यस्तै कतिपय कुराहरू गर्छौँ अनि पिउँछौँ। तिनीहरूले पनि बेसरी पिएछन्। सडक केही राम्रै भएर पनि ठाउँ ठाउँमा घुमाउरो थियो। बाटो घुमाउरो छ भने उनीहरूलाई थाहा थियो, तर मोटर गाडी यति तीव्र गतिमा हाँकिरहेका थिए कि एउटा घुम्तीमा पुग्दा गाडी सम्हाल्न सकेनन् र त्यही द्रुत गतिमा डिलमुनि ओहिरियो र ठुलो रुखमा ठोकियो। अनि दुःखको कुरा, चारजना केटामध्ये दुईजनाको मृत्यु भयो, त्यहीँ अरू दुईजना पनि नराम्ररी घाइते भए। हाम्रो जीवनको बाटोमा पनि अगाडि बढ्दा बढ्दै घुमाउरोहरू छन् अनि अर्थात् समस्याहरू, के गरौँ कसो गरौँ बनाउने परिस्थितिहरू आउँछन्। यस्ता कुराहरू जीवनका भाग हुन्। यस्तो बेला जीवनको बाटोमा हामीलाई सहायता गर्ने कोही चाहिन्छ। बाइबलले भन्छ, परमेश्वर नै हाम्रो सबैभन्दा नजिकको सहायता हुनुहुन्छ। यदि हाम्रो जीवनको बाटोमा परमेश्वरलाई सहभागी बनायौँ भने उहाँले हामीलाई सहायता गर्नुहुनेछ। एकजना व्यक्तिले देखेका सपना तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्। सपनामा उसले देख्यो, उसको विगत जीवनका पाइलाहरू बालुवामा छाप भएर रहेका थिए। उसको जीवनका दुःखका क्षण, सुखका क्षणमा ऊ हिँडेका पाइलाका डोबहरू उसले देख्यो। उसले दुई व्यक्तिका चार पाइलाहरू सँगसँगै अघि बढेको छाप उसले देख्यो। तर केही पर पुगेपछि एक व्यक्तिको पाइलाको छाप मात्रै, अर्थात् दुईवटा पाइलाका छाप मात्रै देख्यो। उसलाई याद आयो, त्यो बेला उसको जीवनमा ठुलो दुःख कष्ट परेको थियो। त्यो दुईवटा पाइलामा उसले आफूलाई एकछिन विचार गरिरह्यो।
त्यो पाइला त उसैको हो भनी उसले सोच्यो। उसले परमेश्वरलाई भन्यो, परमेश्वर, तपाईँले भन्नुभएको थियो तपाईँ मलाई कहिल्यै छोड्नुहुने छैन, कहिल्यै त्याग्नुहुने छैन, तर मेरो जीवनको ठुलो दुःखको बेला तपाईँले मलाई छोडिदिनु भएछ। यो तपाईँले के गर्नुभयो? किन त्यस्तो गर्नुभयो? परमेश्वरले उसलाई भन्नुभयो, छोरा, तिमीले जुन दुईवटा मात्र पाइला देख्दैछौ त्यस बेला मैले तिमीलाई बोकेको थिएँ, ती मेरा पाइला हुन्। हामी आमा बुवाले आफ्नो जीवनको बाटोमा जीवित परमेश्वरलाई साथमा हिँडाउनु पर्छ। हाम्रा बाटोमा जब हाम्रा परमेश्वर साथमा रहनुहुन्छ तब उहाँले हामीलाई सहायता गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। छोराछोरीलाई पनि सानै उमेरदेखि जीवित परमेश्वरको भयमा जिउन सिकाउनुपर्छ। परमेश्वरको बाटो नै सही बाटो हो। हिजो आज धेरै पैसा खर्च गरेर छोराछोरीलाई शिक्षा दिन सके तिनीहरूले राम्रो बाटो समात्छन् भन्ने गलत धारणा बोक्नेहरू धेरै छन्, तर शिक्षा र धनले मात्र मानिसको जीवनलाई सही बाटोमा लगाउँदैन। हितोपदेशकले भनेका वचन फेरि एकपल्ट सम्झौँ। तिनले भनेका छन्, मानिसको नजरमा कुनै बाटो ठिक देखिए पनि त्यसले अन्तमा मृत्युमा कष्ट पीडामा पुर्याउन सक्छ, तर परमेश्वरको बाटोले सदैव हामीलाई सफलता र आनन्दको बाटोमा डोर्याउँछ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो।
होइन यो जीवन, येशूमा आइदेऊ, येशूमा गाई।
कुराकानी गर्दा गर्दै समयले बिस्तारै बिदाई दिइसकेको छ। पत्र व्यवहारको निम्ति हाम्रो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई, तपाईँको परिवारलाई प्रशस्त आशीर्वाद दिउन्।